श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशोऽध्याय। वाल्मीकिरुवाच। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीतनियमत्यागश्चोच्यते विधिपूर्वक। नक्तभोजि नरो राजन् ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यसनो यस्तु प्रददात्कां सदक्षिणं रात्रिस्नानो नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नियमो राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन् गोधूमानां शलितण्डुलान् भूमौ च शयने राजन् सतुलीं सम्परेच्छदम्। सुखदा चात्मनो न्यस्य ह्यर्तयामि प्रियो जनः। पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करं मौने घण्टां तिलाश्चैव सैरन्नं प्रदापयेत्। दम्पत्यो भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन्नादर्शं दापयेत् बुध। उपानहो व्रतातव्यम् उपानः विवर्जनात्। लवणस्य परित्यागे दातव्य विविधा रसा। दीपदाने नरो दद्धत् पात्रयुक्त च दीपकम्। अधिमासे नरो भक्त स वैकुण्ठे वसेत् सदा। दीपं च सघृतं ताम्रं काञ्चनीवर्ति संयुक्तं। फलमात्रं प्रदेयं स्याद् व्रतसम्पूर्णहेतवे। एकान्तरोपवासे च कुम्भानष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मन्मयानथ काञ्चनं। मासान्ते मोदकान् स्त्रीं छत्रोपानः संयुतम्। अनड्वाश्च प्रदातव्यो धौर्यस्तु क्षुदुरेच्छमः। सर्वेषामपि लाभे च यथोक्तकरणं विनः। द्विजवाक्यं स्मृतं राजं सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निषेवते। चतुर्भुज नरो भूत्वा स याति परमां गतिम्। एकान्नान परं किञ्चित् पवित्रमिह विद्यते। एकान्नान् मुनये सिद्धा परं निर्वाणमार्गतः। अधिमासे नरो भक्तं यो भुङ्क्ते स नराधिप। सर्वान् कामान् वाप्नोति नरो चैव नैवात्र संशय। पूर्वाह्ने भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्ने पितृगणा स्वात्मर्थस्तु चतुर्थकं। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिपः। ब्रह्महत्यादिपापानि नाशं यन्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानव। तस्मिन् विवर्जयन्मास मधिमासे हरिप्रिये। सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्रह्मणोऽपि सन्। तिलानां सङ्ख्यया राजन् सवै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्त एकादशी समुपोषयेत्। आरुह्यं गरुडं याति नरो भूत्वा चतुर्भुजं। सदैवै पूज्यमानोऽपि अप्सरो गणसेवितः। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरं स्वर्गमवाप्नुयात्। भक्तं च सर्वदा राजन् दर्भकूर्च न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरुषं मूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्ठायां जायते कृमिः। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। दर्भमूले वसेत् ब्रह्म मध्ये देवो जनार्दन। दर्भाग्रे तु ह्युमानास्थस्तस्मात् दर्भेण मार्जयेत्। न दर्भान्नुद्धरेत् शूद्रो न पिबेत् किपिलापयः। पत्रमध्ये न भुञ्जितं वर्मपत्रस्य भूपते। नोच्चरेत् प्लवं मन्त्रं पुरोडाशं न भक्षयेत्। नाशनं नोपवीतं च नाचरेत् वैदिकी क्रियं। निर्विघ्नाचरणं कुर्वन् पितृभिः सह मज्जतिः। पतन्ति नरके घोरे यावदिन्द्राश्चतुर्दशः। ततः पश्चात् कौकुटी योनिः सुकरीं वानरी च वा। एतस्मात् कारणात् शूद्रं प्रणवं वर्जयेत् सदा।
नमस्कारेण विप्राणां शूद्रो नश्यन्ति भूमिपः। एतत् कृत्वा महाराज परिपूर्णव्रतं चरेत्। अदत्त्वा दक्षिणां वापि नरकं यन्ति वै नरः। कार्यं व्रततु विधिवत् सर्वेण सर्वदेवैः। व्रतवैकल्यमासाद्यं ह्यन्धकुष्ठि प्रजायते। धरामरणं वचनै नरोत्तम दिवौकसां वै पदमाप्नुवन्ति। नौलङ्घयेद् भूपवचं सीतेशं श्रेयभिकामी मनुजस विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च। फलप्रदं माधवतुष्टिहेतो पठेच्च नित्यं मनसोऽभिरामं। ये शृण्वति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगेश्वरो हरि। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवाद गृहीत नियम त्यागो नाम षड्विंशो अध्याय। हरे नमः। उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। अब उद्यापनभन्दा पछि व्रतमा नियममा रहँदा गरेका नियमहरूबाट मुक्त हुने अर्थात् फुकाउने उपाय बताइन्छ। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्र एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु अनि नमागिकन जो कुछ जो मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुनदान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणासहितकै गाई दान गर्नु। जो व्रती मनुष्य दिनौँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्र दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहने व्रतान्तहरू फलहरू दान गर्नु। तेल नखाने नियम बारेका भए व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छोडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुई भरेको डसना र आफूलाई आराम दिने तकिया समेत राखेर शैया दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान दिनु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्टा र तिल दान दिनु अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु। हे राजन, नङकेश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नु। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नु। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान दिनु। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितैको बलेको बत्ती दान गर्नु। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालन गर्दछ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुन सहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्दछ। सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनुपर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दिनु। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रका साथ हुनुपर्दछ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान दिनुपर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकुवा गोरु पनि दान गर्नुपर्दछ। यी सबै नै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन बताइएको छ। अर्थात् ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु भनी सुफलको आशिषले व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज चार हाते भएर परमगतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए पनि अन्तमा सर्वश्रेष्ठ मोक्षपद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दिनको दोस्रो भागमा मध्याह्नमा खाने गर्छन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्छन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर बताइएको छ। हे नराधिप, हे राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छ, हे जनाधिप, हे राजन, त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल, हे राजन, राति मात्रै खाने मनुष्यहरू चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिनदिनमा अर्थात् प्रत्येक दिनमा गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस त्यागिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्दछ। त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भलै भलै त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मण भए पनि, हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष रौरव नरकमा जागिएर बस्दछ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ अर्थात् जन्मन्छ र कुष्ठरोगले यानि कोलले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास पूर्वक यानि भोकै रहेर गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यो त्यहाँ देवताहरूले पुजिने अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्दछ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, यस्तो मनुष्य मरेपछि विष्ठामा किरा हुन्छ किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकार हुन्छन् भनी बताइएको छ। हे राजन, कुशको मूल फेदमा भागमा स्वयं ब्रह्माजी तथा बीचमा भगवान विष्णु र टुप्पोमा चाहिँ शिवजी बस्नुहुन्छ। यसकारण मार्जन गर्दा अर्थात् शिर वा पूजामा सामानमा जल छर्कँदा कुशले नै छर्कनु पर्दछ। शूद्रले कहिल्यै पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिले गाईको दुध पिउनु हुँदैन भनिएको छ। एतत् हे अनि हे भूपति, हे राजन, शूद्रले कहिल्यै पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन अनि उसले प्रणव ओम यो मन्त्र कहिल्यै पनि उच्चारण गर्नु हुँदैन। उसले कहिल्यै पनि यज्ञबाट बचेको अन्न खानु हुँदैन। शूद्रले कहिल्यै पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लाउनु हुँदैन अनि उसले कहिल्यै पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया यानि कर्म गर्नु हुँदैन। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथ नरकमा डुब्दछ र जबसम्म 14 इन्द्र फेरिसक्दैनन् तबसम्म उसका पितृहरू घोर घोर नरकमा जाके जाके रहन्छन्। त्यसको पछि क्रमैले कुखुराको योनिमा कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्। हे भूमि, हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। ब्राह्मणहरूले नमस्कार गर्नाले शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नुपर्दछ। अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने पनि मनुष्यहरू पक्कै पनि नरक जान्छन्। पुरुषोत्तम व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने पनि त्यो व्रती पछि अन्धो या कडी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचनले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन नटेर्ने गर्नु हुँदैन। यो कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने, मन प्रसन्न पार्ने सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभर दिनहुँ यसलाई सुन्दछ अथवा पढ्दछ, त्यो मनुष्य जहाँ योगेश्वर श्रीहरि भगवान रहनुहुन्छ यस्तो उत्तम लोक परमधाममा जान्छ अर्थात् परमधाम प्राप्त गर्दछ। इति श्री बृहद नारदे पुराण पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशो अध्याय। हरे नमः।